खै छोड्नु त, छोड्नु त।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेको छु म रदीप। आजको भिडियोमा हामी आज गणतन्त्र दिवस नेपालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका राष्ट्रपति रामचन्द्र पौडेलको तस्बिरमाथि जुत्ता र कुहिएको आलु हान्नुभयो। मेरो अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुर जिल्लाका सचिव शिशिर थापाजी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आज प्रधानमन्त्री र राष्ट्रपतिको चित्रमा तपाईँले जुत्ता हान्नुभयो, किन हान्नुभयो?
वास्तवमा यो कालो गणतन्त्रको हामी विरोधी र त्यसमाथि चाहिँ कुनै अपराध हुन्छ र त्यहाँ कुनै अपराधीले पनि सजाय नपाउनु, दोषी हुँदा हुँदा पनि सजाय नपाउनु,
त्यसो भए रेशम चौधरी दोषी हुन्?
त्यो को हो त? उहाँ होइन भनेपछि को हो त?
त्यो पनि सरकारले खोज्नु पर्यो।
हजुर, हाम्रो त्यही भनाइ, उहाँहरूले खोज्नु पर्यो, बताउनु पर्यो। रेशम चौधरीलाई उहाँहरूले माफी दिनुभयो, हामीलाई ठिक छ। उहाँहरू सर्वोच्चभन्दा पनि माथि, हिजोको दिनमा राजा संविधानभन्दा माथि गयो भन्थे, आजको दिनमा पनि उहाँहरूले पनि त्यही गरिराख्नु भएको छ र उहाँहरूले उसलाई चाहिँ एकदम निर्दोष हुनुहुन्छ भनेर साबित गरिदिनु भयो, त्यो हामीले माने। दोषी को त? कि ती मान्छे मरेका होइन?
मरेका,
ती 6 वर्षको काखी, 9 महिनाको काखी बालक मरेको होइन?
मरेको पक्का हो,
15-16 केशव बोराजीको हाम्रो स्वर्गीय शहीद भन्नु पऱ्यो उहाँलाई त, उहाँको जिउमा त्यो 16वटा पाल होइन र?
एकदम
एसपीलाई जलाइएको होइन र लक्ष्मण नेपालीजीलाई?
एकदम फ्याक्ट कुरा,
भनेपछि कसले गर्यो त त्यो?
त्यो पनि पत्ता लाग्नुपर्छ।
जरुरी लाग्नुपर्छ।
अनि आज गणतन्त्र दिवसको दिन राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरमा किन जुत्ता हान्नुभयो?
रिस पोख्ने ठाउँ भएमा अब यो हजुरहरूले यसलाई कसरी पनि उठाइदिनु पऱ्यो।
हजुर,
हजुर मिडियाकर्मी साथीहरूसँग मेरो अनुरोध पनि छ, हामीले त्यो सडेको आलु किन हानेको भनेपछि त्यसको एक अलग विषय छ,
एकदम सडेको आलु हान्नुभयो तपाईँले, जुत्ता पनि हान्नुभयो।
हानेकै हो। हाम्रो जुत्ताको माला
प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिरमा त्यस्तो गर्नु पाइन्छ?
त्यस्तो छ होइन, हामी सायद गणतन्त्रमा छु र हामीलाई चाहिँ मौलिक अधिकार हाम्रो, हामीले विरोध गर्ने, हिजो राजाको दिनमा पो बोल्न पाइन्थेन त, अब त बोल्न पाइन्छ नि, हामी गणतन्त्रमा छौँ नि त, हामीले आफ्नो विरोध पनि गर्न नपाउने।
एकदम एकदम
र त्यो सडेको आलुको विषयमा यो हजुरलाई अवगत पनि गराइदिन चाहन्छु। त्यो सडेको आलु के को लागि हो भनेपछि यहाँको जो कृषकहरू छन् उहाँहरूको सडेको आलु हो त्यो।
एकदम ओ
नेपाली बजार कहाँ छ भनेर उहाँहरूले त्यो बजार पाओस् भनेर त्यो सडेको आलु। म हिन्दू बच्चा जन्माउँदैन, बप्तिस्मा गरेको बच्चा जन्माउँछु भनेर पाउने हो।
पाउँदैन।
मुसलमान लेडिजले म खतना गरेको बच्चा जन्माउँछु भनेर जन्माउन सक्ने, जन्माओस् नि, त्यसपछि हिन्दू सिद्धियो भन्नुहोस् न, हिन्दू आउँछ भन्न लाग्नुपर्छ। कहाँ गएको छ त? गएको कहाँ छ?
त्यसो भए हिन्दू यसै देशभित्र छ, म हिन्दू हो।
तपाईँ हिन्दू होइन? म हिन्दू हो नि त, उहाँ बस्नु भएको हिन्दू छ, मेरो वरिपरि जति पनि हुनुहुन्छ सबै हिन्दू हुनुहुन्छ त।
हो।
हामी हिन्दू नै हो, हामी हिन्दू राष्ट्रमै छु। यो कागजमा लेखिएर तपाईँ त्यो फेर्न सक्नु होला, मनबाट कसरी फेर्नुहुने हो भने यो हिन्दूको मनलाई कसरी फेर्नुहुने हो? म मरेपछि त मलाई दाउरै चाहियो, खाल्टोमा गर्दैन म, माटो मुनि जाँदैन म, मेरो क्रिया हुनु पर्यो, मलाई गङ्गाजल चढाउनु पर्यो।
अनि यो आज गणतन्त्र दिवसको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
हजुर मेरो थाहा आज भनिहाल्यो त, मेरो त आज स्थापना दिवस थियो कि गणतन्त्र दिवस भनेको के हो कसो मैले बुझेन, थाहा पनि पाएन। हामीलाई अस्ति समन्वय समितिबाट 2 बजे बैठक छ, गणतन्त्र दिवसको के विषयमा छलफल भन्नलाई त्यहाँ मैले त म जिल्ला सचिव हो, तर त्यो गणतन्त्र दिवस के हो भनेर मैले बुझेन हजुर होइन, त्यसैले मैले बताउन पनि सकेन मेरो अध्यक्षलाई, म जान पनि गएन होइन।
हजुर, ए
हाम्रो त स्थापना दिवस थियो, हामीले स्थापना दिवस भव्यताका साथ बनाए, सभ्यताका साथ बनाए, कला संस्कृति र त्यसैमाथि हाम्रो यहाँको केही सानो मुद्दाहरू पनि उठाएर बनाएको छौँ। र यो गणतन्त्र भन्ने खै हजुर मलाई त थाहा भएन, यो कहाँ बनाइयो, के मनाइयो, को कोले मनाए उहाँहरूलाई थाहा होला, हाम्रोमा कसैले पनि मनाएन।
धन्यवाद।
धन्यवाद।